छ है बालुवाबासको हालत। लु को कोले श्रमदान गरेर है तपाईँहरूले यत्रो दुःख गरेर बनाउनु भएको होइन, हामीले दुःख गरेर बनाएको पुल है। आज पुलको अवस्था यस्तो छ है, दर्दनाक अवस्था छ पुलको, माया लाग्दो अवस्था छ है। हामी हार मान्दैनौँ, फेरि हामी यसलाई फेरि बनाउने कोसिस गर्छौँ। कोसिस होइन, हामी 100% यसलाई फेरि राम्रोसँगले है बनाउँछौँ। ओ डरलाग्दो छ खोलाबाट दोकानहरू बगाएर, यो भाँडा कुँडादेखि लिएर सब बगाएर।
ब्रिजको अवस्था यस्तो छ, सबैजना बिचरा दुखी भएर बसिरहेको छ। केटाहरू अहिले भर्खर साफसफाइ गरेर खानासाना खिचडीहरू खाएर रेस्ट गर्दै तल उनीहरू बिचरा सरसल्लाहहरू गर्दैछ, अब के गर्नुपर्ने कसो गर्नुपर्ने भनेर। तर 15-20 दिनमा नै सफा गर्छु भन्ने जोस छ यहाँको जुन युवा दाजुभाइहरू। यहाँ बिचरा सभासद तल बसिरहेको छ, टेन्सन छ बिचराहरूलाई। पानी पनि त अन्त खतरै आएको हो नि त हौ हिजो अन्त।
यो रेलिङ भत्काउने काम हुँदैछ है। काट्नुपर्छ यो।
र बालुवाबासमा चाहिँ यो साँझको बेला दिनको आजै दिनको यहाँ यो भल लागेको ढुङ्गा माटोहरू सोर्ने कार्यक्रम भइरहेको छ। हाम्रो सभासद प्रतिनिधिज्यूको अगुवाईमा उपस्थितिमा र अजय सर आउनुभएको थियो, उहाँले पनि भन्नुभएको थियो आजै दिनको यो रेनोभेसनको काम चाहिँ सुरु गर्नुपर्छ भन्ने एउटा कुरा राख्नुभएको थियो। र बालुवाबास ब्रिज चाहिँ आजै दिनको फेरि पुनर्निर्माणको लागि चाहिँ यहाँ सुरु भइसकेको छ कामहरू। हाम्रो ब्रिज अहिले पनि यहाँ बलियै देख्नुहुन्छ तपाईँहरूले होइन, केवल यहाँ ढुङ्गा माटो गिटी थुप्रिएर मात्रै यो हाम्रो रेलिङ क्षतिग्रस्त भएको छ। तर बेस भने अहिले यो स्ल्याब भने अहिले फाउन्डेसन भने हामी यहाँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन। अहिलेसम्म यो एकदम सही सलामतै छ। र आज यो साँझको बेला यो आफ्टर 5:30 पनि यहाँ काम अब आजै दिनको एउटा यहाँ भल खोल्ने कार्यक्रमहरू भइरहेको छ। र तपाईँहरूलाई यो जानकारी गराउँदै यो भिडियो यहीँ राख्न चाहन्छु।
अब भने चाहिँ जेसिबीले पनि लाइट जलाएर चाहिँ काम सुरु गरिरहेछ। यस्तो पाराले तलदेखि खोल्नु सुरु गर्यो, तल्लो भागदेखि। अब आज बेलुका 8-9 बजेसम्ममा कति के क्लियर हुन्छ है, त्यो पनि अपडेट गराउने नै छु। जति सक्दो चाँडै नै होस् भन्ने चाहन्छौँ हामी सबै पनि।
परबाट खोल्छ नि।
ए हाम्रो जेसिबी पनि यस्तो प्रकारले एकदमै कठिन स्थितिमा पनि एडवर्ड सरले पठाइदिनु भएर है यसरी आइरहेको छ हो। काम पनि सुरु भइसक्यो र अहिलेको तपाईँको टाइम भन्नुपर्दा त ठ्याक्कै 5:30 भएछ है साँझको बेला। र पनि यसरी यहाँनिर हाम्रो सबै केटाहरू यहीँ छ।
सबैलाई देखाइदिनुहोस् हाम्रो साथीभाइहरूलाई होइन।
हाम्रो केटाहरू यहीँ, हाम्रो सभासद प्रतिम सुब्बा यहीँ हुनुहुन्छ, सदर वन समष्टिका। सबैजना यसरी आइरहनु भएको छ है। काम एकदमै धमाधम चलिरहेछ। आशा छ यो 2 दिन 3 दिनभित्रमा यो ब्रिज, यो पानी पहिला झैँ त्यही फ्लोमा बग्नेछ भनेर है। जेसिबी यसरी पर बिचतिर पुगिसक्यो।
क्यामेरा दामी छ नि त्यसो है। वाइफाई हुने साथी बेला चलाउनु हो।
के भयो
हेर्दैन त।
अब भने चाहिँ यसरी सुरु भइसक्यो काम।